संसारभरि रहनुभएका भाषिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई हामी भेष गाउँछ हुनुहुन्छ यहाँ। मेरो साइनो भानिस र म भारसेली भाइको तर्फबाट नमस्ते गर्न चाहन्छु सबैलाई।
हजुर नमस्कार।
हजुर हजुर। सर्वप्रथम त हामीले ठुलो पोखराकै बारेमा चाहिँ हामी कुरा गर्न आइरहेका छौँ र हिसाब किताबको कुरा गर्न आइरहेका छौँ। त्यसको बारेमा चाहिँ हाम्रा भानिजले चाहिँ भेष गाउँछ भानिजले चाहिँ प्रश्न पार्नुहुनेछ यहाँ सबैलाई भन्दै म अरू कुरामा कहीँ नअल्मलेर डाइरेक्ट अब म भेष भानिजलाई नि ठुलो पोखरा बारेमा पनि सोध्न चाहन्छु। अहिले संसारभरि हामी भारसेलीहरूले चाहिँ संसारभरिबाट चाहिँ हामीले चाहिँ अब पैसाहरू कलेक्सन गऱ्यौँ र ठुलो पोखराको लागि चाहिँ निर्माणको लागि चाहिँ हामी हातेमालो गऱ्यौँ र त्यो बेलाको र अहिलेको जुन स्थितिमा ठुलो पोखरा आएको छ र भानिजले त्यही बारेमा नै अब हिसाब किताब देखाउनु हुँदै हुनुहुन्छ हजुरहरूलाई। र म भानिजलाई ठुलो पोखराको बारेमा केही भन्दिनँ र छोटोमा भनिदिनु र हिसाब किताबको कुराहरू अगाडि बढाइदिन म अनुरोध गर्दछु।
नमस्कार सबै भारसेलीहरूलाई। हामी भारसेली हङकङको तर्फबाट मैले चाहिँ अब मामाले भन्नुभएको थियो मलाई चाहिँ होइन, अब यसो हिसाब किताब चाहिँ गरिदिनु पऱ्यो र हाम्रो चाहिँ प्रशस्त पारिदिनु पऱ्यो, कुनैलाई चाहिँ शङ्का नहोस् भनेर चाहिँ त्यो भएर चाहिँ म हिसाब किताबको बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर
ठुलो पोखराको बारेमा चाहिँ हजुरहरूलाई थाहा नै छ कतिको के भइरहेछ, फोटोहरू अप टु डेट डेली बेसिसमा भइरहेको छ होइन।
हजुर
अनि त्यसमध्ये चाहिँ राम्रो नराम्रो त्योभन्दा चाहिँ अब सबै धेरै राम्रो छ ठुलो पोखरा, अनि धेरै राम्रो भइरहेछ। मान्छेहरूले गुल्मीको सबै मान्छेहरूले पनि हेरेको छन्, भाषे न लगायत सबै ठाउँको मान्छेहरूले हेरेको छन् र त्यही गर्दाखेरि धेरै मान्छेहरूले हाम्रो भाषेको नभएर पनि अरू ठाउँको मान्छेहरूले धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ।
हजुर
त्यसमध्येमा चाहिँ म हजुरहरूलाई चाहिँ टोटल कलेक्सन चाहिँ म हजुरलाई भन्न चाहन्छु र हामीसँग अहिलेसम्म भएको कलेक्सन पुरै विश्वबाट विश्व भाषेले विश्वमै छरिएको भाषीहरूले दिनुभएको सहयोगको एमाउन्ट म हजुरलाई भन्न चाहन्छु। त्यो चाहिँ हामीसँग अहिलेसम्म 17,79,843 हामीसँग कलेक्सन भएको छ। यो मध्येमा चाहिँ छुट्नु भएको छ भने कुनै पनि सहयोगकर्ता चाहिँ छुट्नु भएको छैन, मलाई जानकारी गराउनु होला। यहाँ हामीलाई फेसबुक गुल्मी भाषे पेजमा कि त हामीलाई गुल्मी भाषे ग्रुपमा कि त हामीलाई मिन मामालाई या कुनै पनि हाम्रो केबी पुसैलाई या फेरि मलाई नै हजुरहरूले मेसेज गरेर या मेसेज गरेर हजुरहरूले भन्नुहुन्छ कि मेरो नाम छुटेको छ र मैले यति दिएको थिएँ, उहाँलाई यति उहाँलाई दिएको थिएँ भनेर भनिदिनुहोस्।
हजुर हजुर।
र त्यसमध्ये चाहिँ म खर्चको बारेमा चाहिँ विवरण दिन चाहन्छु। खर्च हामीले गरेको खर्चमध्ये चाहिँ हामीलाई चन्द्रकान्त शर्मा हुनुहुन्छ हाम्रो भाषे र उहाँले चाहिँ दिएको अनुसार लिस्टको अनुसार चाहिँ 13,62,750 हाम्रो खर्च भएको छ। र कलेक्सन र एक्सपेन्सेस, कलेक्सनबाट एक्सपेन्सेस माइनस गर्दाखेरि हामीसँग चाहिँ 4,17,093 चाहिँ हामीसँग अहिले ब्यालेन्स देखाइरहेको छ। त्यो मध्ये चाहिँ म छिटो नै हजुरहरूलाई खर्च र यो 4,17,093 रुपियाँ चाहिँ कहाँ छ र कुन कुन कहाँ कहाँ छ यो पैसा म चाहिँ हजुरलाई छिट्टै नै फेसबुकमा अपलोड गर्नेछु।
ओके, भनेपछि त्यसो भए अब हामीले यो हजुरले चाहिँ क्लियर गर्नुभयो, गरिसक्नुभयो। र अर्को कुरा चाहिँ सरकारको तर्फबाट 1,50,000को जुन कुरा आएको छ त्यो चाहिँ हाम्रो गाउँपालिकाका अध्यक्ष हाम्रो सन्त थापा मेरो साइनोले भेनाजु पर्नुहुन्छ र उहाँले 1,50,000 भारसे ठुलो पोखराको लागि भनेर चाहिँ बोलिसक्नु भएको छ। त्यो पनि सबै गरेर हामीलाई यो पूर्ण गर्नुको लागि ठुलो पोखरा जुन अहिले अन्तिम अवस्थामा छ त्यो पूर्ण गर्नुको लागि पुग्छ कि पुग्दैन तपाईँको भ्यूबाट?
हजुर, मैले खर्च हेरे अनुसार चाहिँ सायद अपुग होला जस्तो छ र यो अपुग मध्येमा चाहिँ अहिले नै हामीले चाहिँ अपलोड गर्दै गरेको क्रममा चाहिँ हाम्रो रोशन दाई र अमृता भाउजूले चाहिँ हामीलाई 26,000 फेरि हामीलाई दिनुभएको छ।
हजुर
त्यसमध्ये चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमध्ये फेरि हाम्रो पोषण पुन दाई हुनुहुन्छ, उहाँ चाहिँ मेग्दीको हो, तर चाहिँ उहाँले चाहिँ हाम्रो एकता हेरेर र ठुलो पोखराको फोटो हेरेर वाह कति राम्रो बनाउनु भएको छ भनेर चाहिँ उहाँले पनि हङकङ डलर 500 रुपियाँ हामी 500 डलर सरी 500 डलर चाहिँ उहाँले चाहिँ हामीलाई दिनुभएको छ।
हजुर हजुर 500 डलर। हजुर
त्यसमध्ये चाहिँ हाम्रो बोजू हुनुहुन्छ मिस दिलकुमारी बुढाथोकी खैरेनीमा हुनुहुन्छ, तर उहाँले पनि 5,000 दिनुभएको छ। र म यसै गरी अरू भाषीहरूले पनि रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले पनि केही सहयोग गरिदिनु होला। र यो चाहिँ सम्पूर्ण ठुलो पोखरी चाहिँ राम्रो र एकदम राम्रो, हेर्नमा एकदम राम्रोभन्दा राम्रो होस्, त्यसको लागि हामीलाई पैसाको आवश्यकता छ र त्यो चाहिँ अलिकता हामीलाई चाहिँ सहयोग गरिदिनु भने म चाहिँ यहीँदेखि चाहिँ आह्वान गर्छु।
एकदम thank you मानिस। अनि हजुरले भनिहाल्नुभयो, आह्वान गरिहाल्नुभयो र मैले भारसेली भएको तर्फबाट पनि उहाँले भनेअनुसार खासै अलि नपुग्ला कि भन्ने चाहिँ जुन कुरा आइरहेको छ, त्यसले गर्दाखेरि अब संसारभरि रहनुभएका दाजुभाइहरूलाई फेरि पनि एकचोटि हातीमालो गरिदिनु हुन अनुरोध गर्दछु। सानो एमाउन्ट होइन मानिस, अब त ठुलो पर्दैन।
हजुर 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 हजुर
पहिला जसरी ठुल्ठुलो एमाउन्टहरू चाहिँ हामीले कलेक्ट गऱ्यौँ, अब त पर व्यक्ति या हङकङ, युके या कहीँबाट सानो एमाउन्ट जस्तो कि हङकङबाट 100 होइन, युकेबाट चाहिँ समथिङ अब 5 पाउन्ड समथिङ कति छ, अब त्यसरी चाहिँ गर्न सक्यो भने पनि हाम्रो लागि पुग्छ होइन।
हजुर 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 हामीलाई पुग्छ। हजुर, हामी चाहिँ फिनिसिङको लागि चाहिँ हामीले चाहिँ किनभने त्यो काम गर्दै अनुसार अहिले चाहिँ लगभग 20% बाँकी भएको कारणले चाहिँ हामी चाहिँ फिनिसिङ चाहिँ राम्रोसँग गर्न चाहन्छौँ।
हजुर।
किनभने त्यसको लागि चाहिँ अब पैसा अपुग भएर चाहिँ हामीले चाहिँ राम्रोसँग नगर्नु पाउँदा फेरि त्यति राम्रो बनाएको ठुलो पोखरीलाई चाहिँ राम्रैसँग किन नगरौँ होइन। अब हामीले चाहिँ उठाएको चाहिँ 2012मा हो, अनि 2016मा पनि दिनुभयो होइन।
हजुर हजुर
अब चाहिँ 2017 चल्दैछ, 2007मा हाम्रो अहिले चाहिँ 3 जनाले दिनुभएको मैले नाम चाहिँ भनिसकेको छु र आशा छ अरूले पनि दिनुहुन्छ होला भनेर।
हजुर एकदम मानिस। ल त्यसो भए हामी अन्तिममा सबै भारसेलीहरूलाई हामी यो हङकङमा यो युके भनेर नतोकौँ, सम्पूर्ण भारसेलीहरू जस्तो नेपालकै भारसेमा बस्नुभएका दाजुभाइहरूदेखि लिएर संसारभरिका कुना कुनामा रहनुभएका भारसेलीहरूलाई सबैलाई हातीमालो गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु म यहाँबाट।
धन्यवाद।
र यति भन्दै हामी हजुरहरूसँग बिदा हुन चाहन्छौँ मानिस।
हजुर हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद। धन्यवाद।